र ख्रिस्ट विरोधीको झलक भनेर हामीले हेर्नेछौँ। अनि 11 अध्यायले चाहिँ ख्रिस्ट विरोधीको एउटा झलक दिन्छ। भर्खरै हामीले गरेको प्रार्थना अनुरूप नै 11 अध्याय छ। अब चाहिँ संसारमा धेरै मानिसहरूले भन्छन् एकदमै जागृति आउनेछ, एकदमै संसार झन् राम्रो हुँदै जान्छ भनेर। तर संसार मण्डलीको अवस्था झन् खराब, झन् खराब, झन् खराब हुँदै जाने दिन हो यी दिनहरू चाहिँ। त्यसैले हामीले संसारबाट चाहिँ असल कुराको आश नगर्दा पनि हुन्छ। केवल हाम्रो प्रभुको विश्वास योग्यताले जस्तोसुकै परिस्थितिमा पनि हामीलाई उहाँले सम्हाल्नुहुन्छ, जोगाउनुहुन्छ, उहाँ नै विश्वास योग्य हुनुहुन्छ। तर संसारको परिस्थिति चाहिँ झन् बिग्रिँदै बिग्रिँदै जान्छ र त्यसकारण 11 अध्यायलाई मैले शीर्षक विद्रोहको शासन भनेर दिएको छु। यो विद्रोहको शासनमा चाहिँ यिनीहरूभित्र चाहिँ ख्रिस्ट विरोधी लुकेको छ, ख्रिस्ट विरोधीको रूप लुकेको छ। हामीले 11 अध्यायमा 5वटा राजाहरूको विषयमा हेर्नेछौँ र त्यो 5वटै राजाहरूभित्र ख्रिस्ट विरोधीको छाया लुकेको छ। त्यो कुरालाई हामीले हेर्नुपर्ने हुन्छ र हामी सबैले यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अन्य अध्याय जस्तो यो रमाइलो अध्याय छैन, तर यो अध्याय हामीले हेर्दै गर्दाखेरि हरेक पद, हरेक राजा, 5वटा राजाको विषयमा हेर्दा हामीले तिनीहरूको विषयमा विभिन्न पदहरूबाट हेर्नेछौँ। हामीले ठ्याक्कै बुझ्नुपर्ने र ध्यान दिनुपर्ने चाहिँ कसरी परमेश्वरको अगमबाणी हुबहु जस्ताको तस्तै पुरा हुँदो रहेछ भन्ने कुरा यस अध्यायले हामीलाई देखाउँछ। अहिले त मलाई एकैछिन समय दिनु होला। यहाँ एकजना हाम्रो यहीँ क्लासमा जोडिने व्यक्तिले फोन गर्नुभयो। सानो कुरा गरिदिनु पर्ने भयो हाम्रो गुरुबाले। यसले यो घरिघरि ऊ माग्दो रहेछ एडमिट भनेर, त्यो उसमा चाहिँ क्लिक गरिदिनु भयो भनेदेखि ठ्याक्कै हुन्छ होला। त्यो क्लिक चाहिँ
कहाँनिर हजुर क्लिक गर्नुपर्ने?
हाम्रो जस्तै
जोइन हुने?
हजुर, यो नयाँले जसरी जोइन गर्छन्, मलाई एकचोटि होस्ट बनाइदिनु होला त गुरुबा, म गरिदिन्छु त्यसपछि।
ए हजुर हजुर हुन्छ। पख्नुहोस् ल।
हजुर, अनि सिधै जोइन हुन सक्नुहुन्छ उहाँहरू,
तपाईँलाई ए
एक क्लिकले काम गर्छ। मलाई होस्ट बनाइदिनु भयो?
हजुर।
ए, होस्ट बनाइदिनु भयो भनेपछि होस्टको त्यहाँ एउटा आउँथ्यो।
तपाईँ होस्ट हुनुहुन्छ।
हजुर, हाम्रो यहाँ यो भइसकेपछि चाहिँ सजिलो हुन्थ्यो। यहाँ हाम्रा नयाँहरू आउनुभयो भने उहाँहरूलाई यो वेटिङ रुमलाई डिसेबल गरिदिनुपर्छ। त्यो वेटिङ रुमलाई क्लिक गरिदिनु भयो भने त्यो टिक मार्क हटाइदिनु भयो भनेदेखि डाइरेक्ट उहाँहरू जोइन हुनुहुन्छ।
हजुर।
त्यही गरिदिनु होला है गुरुबा।
ए हस् हस्, म हजुर।
वेटिङ रुमको त्यो टिकलाई हटाइदिनु होला, टिक हटेपछि आफै हुन्छ।
मलाई हजुरले होस्ट बनाइदिनुहोस् त।
ए, मेरोमा त छैन फेरि।
तपाईँको पास्टर तिलकमा छ त।
ए हुन्छ, म हजुरलाई बनाइदिन्छु। हजुर।
ओके।
बस हुन्छ, हामी लगातार जाउँ।
जाउँ हजुर, जाउँ।
र मैले बस। त्यसैले अब संसार चाहिँ झन् खराब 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 हुँदै जाँदैछ, किनभने ख्रिस्ट विरोधीले पनि यो छनक पाएको छ, अब उसको दिन नजिक आउँदैछ, उसको अन्तको दिन नजिक आउँदैछ भनेर उसले थाहा पाएर संसारमा उसले झन् खराब परिस्थिति हाल्दै जान्छ। तर हामीले यो दानिएल 11 अध्यायमा चाहिँ एउटा यस्तो गजबको कुरा सिक्छौँ कि परमेश्वरको वचन जस्ताको तस्तै पुरा हुँदो रहेछ। बाइबलको समयको अगमबाणी चाहिँ जस्ताको तस्तै पुरा हुँदो रहेछ भन्ने कुरो हामीले थाहा पाउँछौँ। अहिले त यो अगमबाणीको त बाढी चल्या छ। अब इन्डियामा मैले एकचोटि यस्तो पनि कुरा सुन्नमा आएको थियो कि इन्डियाको एउटा ठाउँमा अगमबाणी र चङ्गाईको कार्यक्रमलाई उनीहरूले कसरी लिन्छन् अरे भने, यदि तपाईँ धनी हुनुहुन्छ भनेदेखि अगमबाणीको सेवा गर्नुहोस्, चङ्गाईको सेवा गर्नुहोस्, रातारातमा धनी हुनुहुन्छ, चाहे त्यो पुरा होस् चाहे नहोस् भनेर। त्यसैले अब यो अगमबाणीलाई त अहिले मानिसहरूले त्यो रूपमा लिन थालेका छन्। त्यसको यही रूपमा मानिसहरूले लिएको कारणले अहिले अगमबाणी सबैभन्दा बेसी चिप्लिएको छ। यसको मतलब अगमबाणी पुरा हुँदैन भनेर हामीले कहिल्यै पनि भन्नु हुँदैन। अहिले पनि परमेश्वरले त्यो अगमबाणी दिनुहुन्छ र पुरा गर्नुहुन्छ, तर सबैभन्दा बेसी उहाँले बाइबलद्वारा नै, वचनद्वारा नै अगमबाणीको रूपमा बोल्नुहुन्छ। अनि वचन नै सबैभन्दा विश्वासयोग्य अगमबाणी हो। र अहिले त अब के भन्ने, संसारमा कसैले अगमबाणी बोलेछन् कि चाइनाले अब यो वर्षभित्रमै ताइवानलाई अब एकदमै पक्लकै पार्छ, खाइहाल्छ भनेर। त्यो अगमबाणी बोलेको पनि निकै समय भइसक्यो, पुरा भएको छैन। कसै कसैले एउटा महान भनाउँदाहरूले अमेरिकामा हिलारी क्लिन्टन चाहिँ अब राष्ट्रपति हुन्छ, प्रभुले मलाई देखाउनु भयो भन्नुभयो, डोनाल्ड ट्रम्प भइदियो, यस्तो यस्तो पनि अगमबाणीहरू छ अहिले उल्टो उल्टो पुरा हुँदैछ। अनि यसको विपरीत हामीले बाइबलमा हेर्दाखेरि यो दानियल 11 अध्यायमा दानियललाई परमेश्वरले जस्तो दिनुभयो, दानियल त मरेर गए, तर उनले बोलेको, उनलाई प्रभुले दिएको अगमबाणी जस्ताको तस्तै नै इतिहासमा पुरा भएको हामीले देख्छौँ। त्यसैले प्रभुले बोल्नु भएको कुरा जस्ताको तस्तै पुरा हुन्छ। त्यसैले हामीले अहिले अन्य अगमबाणीलाई भन्दा बेसी परमेश्वरको वचनबाटको अगमबाणीलाई हामीले विश्वास गर्नुपर्छ, त्यसबाट खोज्नुपर्छ। मानिसको मन गढन्ती अगमबाणीहरू पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। धेरैजना अमेरिकामै पनि म त नेपालको पहिलो प्रेरित हुँ, पहिलो अगमवक्ता हुँ, पहिलो प्रचारक हुँ, प्रभुले पठाउनु भएका भन्ने व्यक्तिहरू पनि त्यहाँ आए। यसरी आफूलाई उनीहरूले पहिलो बनाए र अहिले सबैभन्दा पछिल्लो, सम्भवत कोही कोही त मण्डली नै नजाने पनि भइसकेका छन्। अनि उनीहरूको अगमबाणीहरू चाहिँ मलाई सबैभन्दा बेसी परमेश्वरले अब यो संसारका राष्ट्रहरूमा चलाउनुहुन्छ भन्थे। त्यसरी आफैले आफूलाई उचाल्ने व्यक्तिहरू पनि छन्। तर परमेश्वरको वचनमा चाहिँ वचनले जे भनेको छ त्यो हुबहु पुरा हुन्छ। मानिसहरूले त्यसरी अगमबाणी बोल्दा आफूलाई उचाल्दाखेरि त्यो उल्टो प्रकारले पुरा भएको हामीले देख्छौँ। दानियलको 11 अध्यायलाई चाहिँ हामीले यति होसियार प्रकारले हेर्नुपर्छ कि यसको इतिहासलाई पनि त्यतिकै अध्ययन गर्नुपर्छ, वचनलाई पनि त्यतिकै अध्ययन गर्नुपर्छ। त्यसैले कृपा गरिकन तपाईँहरू सबैले यसमा चाहिँ अत्यन्तै ध्यान दिनुहोला र यो अध्ययन गर्दै गर्दा अबको दिनमा कसैले प्रभुले मलाई तपाईँको विषयमा देखाउनु भएको छ भनेर बोल्छ भनेदेखि यत्तिकै चाहिँ विश्वास नगरिदिनु होला र प्रभुको वचनसँग जाँचेर अगमवक्तालाई जाँच भन्न भनिएको छ, कुनै पनि आत्मालाई जाँच भन्न भनिएको छ। नजाँचिकन जस्ताको तस्तै विश्वास गर्नुभयो भने हामी फस्न सक्छौँ, किनभने शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ भन्न भनेको छ, धार्मिकताको दासहरूको भेष धारण गर्छ भनेको छ, अगमवक्ताहरूको भेष धारण गर्छ, येशू ख्रिस्टको भेष धारण गर्छ र तपाईँ र मलाई सजिलै त्यसले बहकाउन खोज्छ। प्रभुको वचन चाहिँ एउटा बिन्दुधरि पनि पुरा नभइकन छाड्ने छैन भनेर प्रभु येशूले नै भन्नुभएको छ। अनि दानिएल 11ले उहाँको वचन, उहाँको अगमबाणी जस्ताको तस्तै कसरी पुरा भयो भनेर तपाईँ र मलाई यहाँ देखाउँछ। र त्यसैले पाँचवटा विद्रोही राजा पृथ्वीमा प्रकट भएका छन्। एउटा पुरा हुन बाँकी छ, चारवटा त पुरा भइसक्यो, एउटा चाहिँ अन्तमा आउनेछ। तर त्यो चारवटा भित्र ख्रिस्ट विरोधीको हामीले झलक पाउँछौँ। ख्रिस्ट विरोधीको रूप त्यो चारवटा भित्र लुकेको छ। अनि त्यो चारवटाकै अन्तिम रूप, फाइनल रूपको एउटा मूर्त रूप चाहिँ ख्रिस्ट विरोधी आउँछ र त्यो अहिले आउँदैन। अहिले त एउटा कास्टिङ भइरहेछ, अहिले त उसको प्रचार प्रसार भइरहेछ, विज्ञापन चलिराखेको छ। जब मण्डली उठाएर लगिन्छ तब उसको आगमनको सुरुवात हुन्छ। त्यसैले तपाईँ र मैले यो अध्यायबाट यो कुरालाई राम्रोसँगले जान्नु आवश्यक छ। हामीले परिचयमा पहिलो कुरा चाहिँ इजरायलको अनुशासनलाई देख्छौँ। यहाँ इजरायलको अनुशासन र इजरायलको संरक्षणलाई हामीले राम्रोसँगले देख्छौँ। इजरायललाई परमप्रभु परमेश्वरले पुरानो करारमा चुनिएको जाति भनेर भन्नुभएको छ। उनीहरू चुनिएको जातिको रूपमा परमेश्वरले उनीहरूलाई बोलाए तापनि बारम्बार उनीहरूले परमेश्वरको वचन उल्लङ्घन गरे, मूर्तिहरू पूजा गर्न पुगे, झुटो देवी देवताको पछि लागे, अनेक किसिमको अनैतिकतामा उनीहरू फसे, जसको कारण परमेश्वरले उनीहरूलाई यो यर्मिया 29:11 देखि हामीले हेर्दाखेरि एउटा ताडना, एउटा अनुशासन उनीहरूलाई परमेश्वरले दिएर विश्वका शक्तिशाली राष्ट्रहरूलाई खडा गरेर उनीहरूलाई अनुशासनमा राख्नुभयो। अनुशासनसँगै परमेश्वरले संरक्षण पनि दिनुभयो। परमेश्वरमा दुईटै कुरा छ। उहाँले कसैलाई अनुशासनमा राख्नुहुन्छ भने संरक्षण पनि उसलाई दिनुहुन्छ, उसको सुरक्षा पनि गर्नुहुन्छ, उसको लागि सबै कुरा जुटाउनु पनि हुन्छ। अनि इजरायललाई उहाँले त्यो नै गर्नुभयो। इजरायलीहरूलाई उहाँले संरक्षण गर्नुभयो, जोगाउनु भयो। उनीहरूमध्ये परमेश्वरलाई खोज्ने, प्रभुको वचन पालन गर्नेहरूलाई उहाँले एकदमै ठुलो सुरक्षामा राख्नुभयो र त्यसमा सद्रक, मेशक, अबेदनगो र दानियल पनि पर्दछन्। उनीहरूले प्रभुको वचनलाई अत्यन्तै गम्भीर रूपमा लिए र परमेश्वरले उनीहरूलाई सुरक्षा दिनुभयो, चलाउनु भयो, अन्यलाई चाहिँ एउटा ठुलो अनुशासनमा राख्नुभयो। परमेश्वरको अनुशासन हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुन जान्छ। दाउदले पनि यो कुरा बुझेका थिए र दाउदले जसरी जनगणना गर्न लगाए, तिमीले मूर्ख काम गर्यौ, मान्छेमाथि भरोसा राख्यौ, परमेश्वरमाथि भरोसा राखेनौ र तिमीले एउटा विपत्ति रोज, मान्छेको हातमा पर्ने कि तिमी परमेश्वरको हातमा पर्ने भन्दा दाउदले म परमेश्वरकै हातमा पर्न चाहन्छु, किनभने उहाँको अनुशासनभित्र अनुग्रह पनि छ, सुरक्षा पनि छ भनेर उनले यो कुरा बुझेर यसरी भनेका छन्। र इजरायलीहरूलाई परमेश्वरले अनुशासनसँगै संरक्षण दिनु भएको थियो र अहिले पनि अनुशासन सहितको संरक्षण परमेश्वरले दिनुभएको छ। 1947मा 48मा आएर मात्रै यत्रो वर्षपछि, 2000 वर्षपछि परमप्रभु परमेश्वरले इजरायललाई एउटा देश दिनुभयो। यत्रो वर्ष गुमाएपछि, मानिसहरूले यहाँ 100 वर्ष 200 वर्ष आफ्नो देश गुमाइसकेपछि फेरि फिर्ता पाउँदैनन्। नेपालले एउटा लिपुलेख र कालापानी गुमाएको अहिलेसम्म फिर्ता पाएको छैन। फिर्ता पाउनु कति गाह्रो हुन्छ। तर परमप्रभु परमेश्वरले 2000 वर्षपछि उनीहरूलाई फेरि पनि आफ्नो देशमा ल्याउनु भयो, अनुशासनमा राखेर सुरक्षा दिनुभएको छ। अनि अहिले पनि उनीहरू अनुशासनमा छन्। चारैतिर मुस्लिमहरू विरोधी छन्। इजरायललाई मन नपराउने धेरै देशहरू छन्। प्रभुको एउटा सुरक्षाले मात्र उनीहरू सुरक्षित छन्, नत्र 55-60वटा मुस्लिम राष्ट्रहरूले उनीहरूको विरुद्धमा यति ठुलो आक्रमण गरेका छन्। तर परमेश्वरले सुरक्षा दिनुभएको छ र अहिले पनि मन्दिर चाहिँ दिनुभएको छैन उहाँले। यसरी परमेश्वरले अनुशासन सहितको संरक्षण दिनुभयो। र यो पाँचवटा राजाहरू, जुन पाँचवटा ख्रिस्ट विरोधीको एउटा झलक दिने राजाहरू आउँछन्, विद्रोही राजाहरू, उनीहरूको अधीनतामा इजरायलीहरू बस्नु भनेको चाहिँ अनुशासनमा हुनु हो। तर यस्तो दुष्ट र नरभक्षी राजाहरू ख्रिस्ट विरोधीको एउटा रूपमा आउँदाखेरि पनि परमेश्वरले इजरायलीहरूलाई म सुरक्षा दिने यी सबैभन्दा महान र शक्तिशाली परमेश्वर तिमीहरूको साथमा छु भनेर देखाउनको लागि नै यो दानियलको पुस्तक उहाँले दिनुभएको हो। अनि दानियल, सद्रक, मेशक, अबेदनगो पनि यही दुईटा कुराको उदाहरण हो। कुन कुराको त भन्दा परमेश्वरले अनुशासन पनि दिनुहुन्छ, त्यो भित्र संरक्षण पनि गर्नुहुन्छ। पहिलो उदाहरण उहाँले सद्रक, मेशक, अबेदनगोलाई आगोको भट्टीमा हाल्दाखेरि त्यो एउटा अनुशासन दिनुभयो। यति ठुलो राजाको अगाडि उनीहरू आफ्नो विश्वासमा अडिग रहेर अनुशासनमा रहनु पर्थ्यो, विश्वासको अनुशासनमा, एउटा के भन्ने समर्पणताको अनुशासनमा, बलिदानको अनुशासनमा रहनु पर्थ्यो। र आगोको भट्टीभित्र जब हालियो, परमेश्वरले संरक्षण गर्नुभयो। प्रभुले यो कुरो देखाउनु भयो कि म तिमीहरूको साथमा छु, मैले तिमीहरूलाई अनुशासनमा राखे तापनि विश्वासयोग्यहरूको साथमा म झन् विश्वासयोग्य भएर सुरक्षा दिन्छु भनेर परमेश्वरले देखाउनु भयो। दानियललाई सिंहको खोरभित्र हालियो, त्यो उनको लागि एउटा ठुलो अनुशासन थियो। उनले त्यो बेलामा प्रार्थना गर्नु पर्थ्यो, सधैँ गरे झैँ प्रार्थना गर्नु पर्थ्यो। चुनौतीको बेलामा, विपत्तिको बेलामा, एउटा ठुलो जीवनै खतम हुने परिस्थिति आउँदाखेरि पनि उनी चाहिँ आत्मिक अनुशासनमा रहनु पर्थ्यो। तर उनी त्यसो गर्दै गर्दा बाघको खोर, सिंहको खोरभित्र हाले तापनि परमेश्वरले सुरक्षा दिनुभयो। अनि यो दुइटै कुरा चाहिँ इजरायलीहरूको लागि जुगौँ जुगको लागि एउटा ठुलो पाठ थियो कि तिमीहरू अनुशासनमा हुन्छौ, किनभने तिमीहरू मेरो वचनबाट तर्किएर गयौ, तर तिमीहरू विश्वासयोग्य भयो भने म तिमीहरूको सुरक्षा दिन्छु भनेर परमेश्वरले आजको दिनसम्म यही घटनाद्वारा, यही दानियलको पुस्तकद्वारा बोलिरहनु भएको छ र गरी पनि रहनु भएको छ। आज पनि इजरायललाई सजिलो छैन। प्यालेस्टाइनदेखि लिएर लेबनानदेखि लिएर इजरायलको विरुद्धमा हिजबुल्लाले त्यतिकै आक्रमण गरेको छ, अनि हमासले त्यत्तिकै गरेको छ, तालिबानहरू उनीहरूको विरुद्धमा छन्, आइएसआइएस उनीहरूको विरुद्धमा छन्, अनि विभिन्न किसिमको आतंकवादीहरू उनीहरूको विरुद्धमा छन्। अनि उनीहरू चाहिँ शान्तिमा बस्न पाएका छैनन्। उनीहरू जति परमेश्वरको नजिकमा जान्छन् त्यति परमेश्वरको सुरक्षा उनीहरूले पाउँछन्। जति प्रभुबाट टाढा हुन्छन् त्यति सुरक्षाबाट उनीहरू वञ्चित हुन्छन्। यही अस्तिको घटना, केही महिना अगाडिको घटनामा जसरी इजरायलमा त्यो 1400 मानिसहरू मारिए, त्यहाँ एउटा म्युजिक फेस्टिभल भएको थियो। त्यो म्युजिक फेस्टिभलको विषयमा तपाईँहरूले सुन्नु भएको छ कि छैन? मैले त्यसको विषयमा अनुसन्धान गर्दा मैले के पाएँ भने त्यो म्युजिक फेस्टिभलमा चाहिँ इजरायलका केटीहरू, जवान केटीहरू चाहिँ त्यहाँ गएर आफ्ना बोयफ्रेन्डहरूलाई लिएर, आफ्ना गर्लफ्रेन्डहरूलाई लिएर गएर उनीहरू चाहिँ त्यो अनैतिक सम्बन्ध कायम राख्ने, नाच्ने, खाने, मोज मस्ती गर्ने र नाङ्ग नाङ्गै उनीहरूले त्यहाँ चाहिँ आनन्द मनाउने, उनीहरू त्यो पापमय जीवन जिएकोले परमेश्वरले अन्धकारको शक्ति घुस्न दिनुभयो। अन्धकारको शक्तिले काम गर्ने मौका पायो। यदि त्यो छाडापन थिएन भने परमेश्वरले अनुमति दिनुहुन्थेन दुष्टलाई छुन। र योबाट हामीले पनि पाठ सिक्नुपर्छ। यदि पापलाई हामीले मौका दिन्छौँ भनेदेखि शैतानले, दुष्टले हाम्रो जीवनमा अधिकार पाउँछ, हामीलाई छुने, चलाउने, नाश गर्ने, हानि गर्ने। अनि इजरायलीहरूको लागि यो एउटा ठुलो पाठ हो। त्यसैले उनीहरूको लागि यो त ठुलो, अहिलेको लडाइँ, अहिलेको युद्ध भनेको ठुलो अनुशासन हो, त्यो ठुलो अनुशासन हो। अनि यो हाम्रो लागि पनि एउटा ठुलो पाठ हो। र यो पाँचवटै राजाको विद्रोही शासनमा इजरायलीहरूलाई परमेश्वरले उनीहरूको अधीनतामा राख्नुहुन्छ र यदि उनीहरूको अधीनताबाट पाठ सिकेर परमेश्वरतिर फर्के भनेदेखि इजरायलीहरूलाई उहाँले नै संरक्षण गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ भन्ने यो एउटा पाठ हो। अनि यो उनीहरूको लागि मात्र नभएर तपाईँ र मेरो लागि झन् ठुलो पाठ हो। तपाईँ र म चाहे जुनसुकै राजाको शासनमा किन नहौँ। अहिले इन्डियामा हामीले भर्खरै प्रार्थना गर्यौँ, मोदीले फेरि पनि जित्ने सम्भावना छ। हामीलाई प्रश्न आउँछ, यो किन भएको हो भनेर, किन यो हुँदैछ, कसले चलाइराखेको छ, हाम्रो प्रार्थनाको उत्तर कहाँ गयो, कसले चाहिँ हाम्रो प्रार्थनाको उत्तर किन यसरी आइराखेको छैन, कसले त्यो देश चलाइराखेको छ, दुष्टले चलाएको छैन र भन्ने हामीलाई लागिराखेको होला। र यो भित्र परमेश्वरको एउटा ठुलो पाठ छ। उहाँले त्यहाँका विश्वासीहरूलाई अनुशासनमा राख्न चाहनु भएको पनि हुन सक्छ। अनि उहाँको अनुशासनभित्र उहाँले उनीहरूलाई जोगाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ। प्रभु त्यो कुरामा विश्वासयोग्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। र हामीले उहाँको विश्वास योग्यतामा हामी रहन हामीले सिक्नु पर्दछ। प्रभुले कसैलाई लानुहुन्छ भने लानुहुन्छ, कसैलाई अनुशासनमा राख्नुहुन्छ भने राख्नुहुन्छ। यो उहाँको महिमा हो, उहाँको महिमा हो। मार्टिन लुथरको विषयमा मैले एकचोटि एउटा कुरो पढ्दै थिएँ के उनले एउटा बाख्रा चाहिँ परमेश्वरको लागि भनेर अर्पण गरेछ, यो म प्रभुलाई दिन्छु भनेर। प्रभुलाई दिएको केही समयपछि त्यो बाख्रा मरेछ। बाख्रा मरिसकेपछि अनि उनलाई साह्रो उनले बुझ्नै सकेनछ। मार्टिन लुथर भन्दा उनको श्रीमती चाहिँ विश्वासमा अलिक बलियो रहेछ। बडो निराश भएर मार्टिन लुथर न्याउरो मुख लाएर श्रीमतीको अगाडि आएछ। के भयो आज तपाईँलाई, किन तपाईँ निराश हुनुहुन्छ भनेर श्रीमतीले सोद्धाखेरि, हेर न, मैले केही समय अगाडि प्रभुलाई अर्पण गरेको बाख्रा त मरेछ, त्यो चाहिँ मण्डलीमा मैले त्यो दिन चाहेको थिएँ, मरेछ भनेर भन्दा उनको बुढी हाँसिन अरे। किन निराश भएको त भन्दा ठुलो घाटा लाग्यो उहाँको राज्यमा। त्यो बाख्रा बेचेर त्यसको पैसा दिन पाएको भएदेखि मण्डलीको लागि यति पैसा हुन्थ्यो भने त्यसले परमेश्वरको महिमा गर्थ्यो भनेर मार्टिन लुथरले भन्नुभएछ। श्रीमतीले भनिछन्, तपाईँलाई यति पनि थाहा छैन, तपाईँले परमेश्वरलाई दिइसक्नु भएको अनि प्रभुले त्यो लिनुभयो। कसरी लिनुहुन्छ त्यो त उहाँको कुरा हो। उहाँले लिँदाखेरि तपाईँले किन चिन्ता गरे? मैले त उहाँले लानुभयो, उहाँलाई त्यही कुरा ठिक लाग्यो, उहाँले त्यही गर्नुभयो। तपाईँले चिन्ता गर्नुपर्ने यसमा केही कारण छ त भनेर भन्दा मार्टिन लुथरले श्रीमतीलाई धन्यवाद दिएछ। वास्तवमै कुनै कुरा परमेश्वरले लिन चाहनुहुन्छ भने त्यसैद्वारा उहाँको महिमा हुन्छ, उहाँले त्यो लिनुहुन्छ। त्यसैले परमेश्वरलाई जे उचित लाग्छ उहाँले त्यो गर्नुहुन्छ। हामीले केवल यो दुईटा कुरालाई चाहिँ बिर्सनु हुँदैन। यो पाँचवटै राजाको कुरालाई हामीले हेर्दाखेरि पहिलो कुरा परमेश्वरले अनुशासनमा राख्नुहुन्छ इजरायलीहरूलाई, हामीलाई पनि। दोस्रो कुरा उहाँले संरक्षण दिनुहुन्छ। जस्तो सुकै महासङ्कटमा पनि उहाँको सुरक्षा छ, उहाँको हात छोटो हुँदैन। यसैले त्यही भन्छ, उहाँको हात छोटो हुँदैन, उहाँले सबै कुरो सम्हाल्नुहुन्छ।
र पहिलो राजाको विषयमा आज हामी हेर्नेछौँ र पहिलो राजाको विषयमा मात्रै हामीले सायद हेर्न भ्याउँछौँ र हामी पहिलो, दोस्रो, तेस्रो गर्दै हामीले हेर्नेछौँ अनि बल्ल हामीले बुझ्छौँ। यहाँ 1 र 2 पदमा, 11 को 1 र 2 पदमा यसरी भनिएको छ। यो पाँचवटा राजाको विषयमा हेर्दाखेरि इङ्ग्लिसमा चाहिँ एएबाटै आउँछ, एएबाटै आउँछ, तर नेपालीमा चाहिँ अब त्यसरी मिलाउन गाह्रो हुन्छ, किनभने काहीँ आर्टजार्सेस भनेको छ, काहीँ अहासुरस भनेको छ। अनि हामीले पाँचवटा राजाको विषयमा यो दानियल 11 अध्यायमा हेर्नेछौँ। र सबभन्दा पहिला चाहिँ अहासुरस, जसलाई आर्टजार्सेस पनि भन्न भनिएको छ, यही राजा नहेम्याको पुस्तकमा पनि हामीले देख्न सक्छौँ। नहेम्यालाई यरूशलेमको त्यो पर्खाल, सहरको पर्खाल निर्माण गर्नको लागि पठाउने राजा यही राजा हुन्। प्रश्न आउँछ मनमा, यस्तो राम्रो राजा कसरी एउटा विद्रोही भए भनेर। तर उनीभित्र ख्रिस्ट विरोधीको एउटा रूप लुकेको छ। हामीले पहिला 11 को 1 र 2 लाई हेर्नेछौँ। मादी दाराको प्रथम वर्षमा उनलाई मद्दत गर्न र रक्षा गर्न म खडा भएँ भनेर यहाँ अब स्वर्गदूत अर्थात् गोप्य रूपमा लुकेको व्यक्तिलाई हामीले देख्छौँ। 2 पदमा, अब म तिमीलाई सत्य कुरा बताउँछु, फारसका अरू 3 राजाहरू देखा पर्नेछन् र त्यसपछि ती सबैभन्दा धनी अर्का चौथा पनि निस्कनेछन्। जब उनले आफ्नो सम्पत्तिद्वारा प्राप्त गर्नेछन्, उनले सबैलाई ग्रिस राज्यको विरुद्ध उक्साउनेछन्। चौथा, यहाँ 2 पदमा हेरौँ त, फारसका अरू 3 राजाहरू देखा पर्नेछन् अरे र त्यसपछि ती सबैभन्दा अर्का धनी चौथा पनि निस्किनेछन्। अब यसलाई इतिहास खोतल्नु पर्ने हुन्छ। को थियो ती चारवटा राजाहरू? इतिहासलाई हामीले हेर्दाखेरि फारस राज्यमा पहिलो राजाको रूपमा क्याम्बिसस भन्ने थिए। ईसापूर्वक 529 देखि 522 सम्म उनले फारसमा राज्य गरे। दोस्रोलाई स्युडो स्मेर्डिस भनेर भनिन्छ। क्याम्बिसेस मरेपछि 522बाट एक वर्ष मात्रै, 521मा उनले एक वर्ष मात्रै राज्य चलाए। अनि तेस्रो राजा चाहिँ दारा हिस्टास्पेस भनेर भनिन्छ, इतिहासले त्यो कुरो बताउँछ। अनि उनले 521बाट 586 सम्म शासन गरे। तर यी तीनवटा राजा साह्रै त्यस्तो धेरै शक्तिशाली हुन सकेनन्। पछि मादीहरूसँग उनीहरू मिले। तर चौथो राजा आए, यो तीनवटा भन्दा अत्यन्तै शक्तिशाली राजाको रूपमा चौथो राजा आए, जसलाई हामी अर्तासास पनि भन्छ कुनै बाइबलले, कुनैले आहासुरस भनेको छ, तर इङ्ग्लिसमा हामीले आर्टजार्सेस पनि भनेर भन्छौँ, तर हिब्रूमा हेर्ने हो भने आहाजुरस भनेर भनेको छ। उनी चाहिँ अब 496बाट यहाँ उदाएका छन् 65 सम्म उनी उदाएका छन् र उनले अत्यन्तै शक्तिशाली प्रकारले फारसमा राज्य चलाएका छन्। अनि यो क्याम्बिसेस भन्ने जुन व्यक्ति हुनुहुन्छ, त्यस समयमा उहाँ चाहिँ कोरेसको छोरा भनेर पनि उहाँलाई लिइन्छ। राजा कोरेसको, कोरेसलाई इङ्ग्लिसमा साइरस भनेर भन्छ, उहाँको छोरा भनेर हामीले लिइन्छ। अनि यो राजा चाहिँ, यो राजाको विषयमा, आहासुरसको विषयमा हामीले यहाँ 2 पदमा पाउँछौँ। 2 पदले के भन्छ त भन्दा, त्यसपछि ती सबैभन्दा धनी अर्का चौथा पनि निस्कनेछन्।
जब उनले आफ्नो सम्पत्तिद्वारा शक्ति प्राप्त गर्नेछन्, उनले सबैलाई ग्रिस राज्यको विरुद्ध उक्साउनेछन् भनेर भनिएको छ। अनि यहाँ अचम्मको कुरा, यो चौथो राजा, यो फारस राज्यको इतिहासलाई हामीले अध्ययन गर्दाखेरि ठ्याक्कै चौथो राजाको रूपमा अहासुरस भन्ने व्यक्ति उदाएका छन्, जसको विषयमा एस्तरको पुस्तकले पनि बताएको छ, नहेम्याको पुस्तकले पनि बताएको छ। र मैले यिनको विषयमा अनुसन्धान गर्दाखेरि यिनको इतिहासलाई खोतल्दै थिएँ। थुप्रै किताबहरू मैले पढ्नु पर्यो यसको लागि। इतिहास खोतल्दै गर्दा त जस्तो परमेश्वरको वचनले भनेको यो राजा त्यस बेलाको संसारमा अत्यन्तै धनी राजा रहेछन् र पुरानो करारको समयमा सबैभन्दा ज्यादा सेना भएको राजा यिनी नै रहेछन् र यिनले आफूसँग भएको धन सम्पत्ति चाहिँ सारा धन सम्पत्तिले सेनालाई तालिम दिने, सेनाको लागि खर्च गर्ने, नयाँ हात हतियार बनाउने, युद्धको लागि तयारी गर्ने, युद्धका नयाँ नयाँ तालिमहरू दिने गरेर यिनले आफ्नो सेनाको निम्ति खर्च गरेका रहेछन्। र पुरानो करारका सबैभन्दा धनी राजा मध्ये अहासुरस राजा इतिहासमा मानिँदो रहेछ र उनले आफ्नो सारा सम्पत्ति चाहिँ सेनाको लागि खर्च गरेका रहेछन्। उनलाई यो थाहा रहेछ कि सेनालाई बलियो बनाए हाम्रो देश बलियो हुन्छ र उनको सारा विचार सेनाप्रति रहेछ। अनि अचम्मको कुरा इतिहासले त्यो कुरो बताउँछ। यसरी बाइबलले भनेको कुरो इतिहासमा जस्ताको तस्तै प्रमाणित भएको छ। अनि यिनले विश्वकै सबैभन्दा शक्तिशाली सेना निर्माण गरिसकेपछि धनको बलले आफ्नो सारा सेनालाई त्यो बेलाको शक्तिशाली ग्रिक राज्यको विरुद्धमा आक्रमण गर्न उत्तेजित पारेर आक्रमण गरेको कुरा हामीले पाउँछौँ। ग्रिकलाई आक्रमण गरे, अरू कुराको बलले होइन, सेना र धनको बलले। इतिहास हेर्दै गर्दा दुःखको कुरा उनले हारे, ग्रिकसँग हारे। ग्रिकसँग हारिसकेपछि उनी अत्यन्तै लज्जित भए। धनको बलले र सेनाको बलले युद्ध गर्न खोज्दाखेरि यो राजा नराम्रोसँगले हारे। अब तपाईहरुलाई मनमा लागेको होला कसरी बाइबलको वचन पुरा भयो त? यो कुरो भन्दै गर्दा कसरी यो चाहिँ पुरा भयो त भनेर तपाईहरुलाई लागेको होला। वास्तवमा ख्रिस्ट विरोधीको एउटा रूप हो। अब एस्तरको पुस्तकलाई हेर्ने हो भनेदेखि, एस्तरको पुस्तकलाई हेर्ने हो भने यही राजा विश्वकै शक्तिशाली, विश्वकै अत्यन्त धनी राजा, विश्वकै शक्तिशाली सेना भएको राजा ग्रिकसँग लडाईँ गर्न गएका थिए। ग्रिकसँग लडाईँ गर्न गएपछि त्यस्तो शक्तिशाली सेना, त्यस्तो धनी राजाले गरेको आक्रमण असफल भयो। हारेर राजदरबारमा फर्किँदाखेरि रानी बस्ती, उनको श्रीमती ले उनलाई स्वागत गर्नुपर्ने, उनको लागि पार्टी गर्नुपर्ने, उनलाई बाटोमा आएर किस खानुपर्ने, त्यो गरिनन्। अनि रानी बस्तीले चाहिँ के सोचिन् भने यत्रो धनी, यत्रो शक्तिशाली भएर पनि हारेर आउने, म यिनलाई स्वागतै गर्दिनँ, हारेर आउनलाई कसले स्वागत गर्छ भनेर रानीले घमण्ड गरे। बस्ती रानीले घमण्ड गरेपछि राजा बेसरी रिसाए र बस्ती उनको त्यो रानीलाई उनले पदच्युत गरेर एस्तरलाई विवाह गरे। अनि अचम्मको कुरा, रानीले स्वागत नगर्नुमा, रानीलाई राजाले इन्कार गर्नुमा, राजा र रानीको डिभोर्स हुनुमा, राजाको श्रीमतीले अपमान गर्नुमा पनि परमेश्वरको इच्छा लुकेको थियो। किनभने एस्तरलाई परमेश्वरले त्यहाँ ल्याउन चाहनु भएको थियो। एस्तर आइसकेपछि त्यो बेलामा जुन इजरायलीहरू यो अहासुरस राजाको बन्धनमा थिए, फारसको अधीनतामा थिए र त्यहाँ एउटा ठुलो षड्यन्त्र उनीहरूको विरुद्धमा हुने थियो। अनि त्यो षड्यन्त्रबाट परमेश्वरले आफ्नो मानिसहरूलाई बचाउनु भयो। फेरि कतिजना जवानहरूलाई प्रश्न लाग्न सक्छ, कसरी एउटा विश्वासीलाई परमेश्वरले अन्य जातिसँग विवाह गर्न दिनुभयो भने? परमेश्वरले चाहनुहुन्न विश्वासीले अन्य जातिसँग विवाह गरेको, तर रानीले गरेको गल्तीमा पनि परमेश्वरले क्षमा गरेर आफ्नो योजनामा चलाउनु भएको, विवाह गर्न अनुमति दिनुभएको होइन। कमजोरी हुँदाहुँदै पनि, गल्ती गर्दा गर्दै पनि परमेश्वरले आफ्नो महिमाको लागि आफ्नो योजनामा प्रयोग गर्नुभयो। परमेश्वरले गधालाई त आफ्नो योजनामा चलाउनु भएको छ, फिराउनलाई त आफ्नो योजनामा चलाउनु भएको छ भने त्यो परमेश्वरले गल्ती गरेको होइन। उहाँले चाहनुभयो भने जस्तो सुकै कुरालाई पनि आफ्नो योजनामा चलाउनुहुन्छ। तपाईँहरूमा के योग्यको छौँ र उहाँले चलाउनुमा हाम्रो के योग्यता छ त? हामी को हो? हामी कोही पनि होइन। पावलले आफूलाई भन्छन् हामी त संसारको कसिङ्गरहरू हौँ भनेर। हामी पनि कसिङ्गर जस्तै मान्छे हौँ। र पनि परमेश्वरले हाम्रो जीवनमा अथाह कमी कमजोरी हुँदाहुँदै पनि हामीलाई चलाउनु भएको। त्यसैले यही अहासुरस राजा ग्रिकसँग युद्ध गरेर हारेर संसारको शक्तिशाली सिपाहीद्वारा युद्ध गरेर पराजित भएर धनको बलमा, सेनाको बलमा आक्रमण गर्दाखेरि पराजित भएर आउँदा रानीले उनलाई स्वागत नगरेपछि डिभोर्स भएर यिनैले एस्तरलाई विवाह गर्न पुगेको। कसरी ख्रिस्ट विरोधीसँग यो कुरो मिल्न गयो त भन्दा अन्तमा जुन व्यक्ति ख्रिस्ट विरोधी भएर आउँछ, महासङ्कष्टको बेलामा जुन व्यक्ति ख्रिस्ट विरोधी भएर आउँछ, उसको शक्ति नै उसको धनमा हुन्छ, उसको शक्ति नै उसको सेनाको बलमा हुन्छ। संसारको उसले यस्तो हतियार बनाउँछ कि उसले बनाएको जस्तो हतियार, उसँग भएको जस्तो हतियार संसारको अन्य कुनै सेनासँग हुँदैन। उसले आफ्नो सारा धन सम्पत्ति, आफूले सिकेको ज्ञान, आफ्नो धन, आफ्नो बुद्धि सबै उसले सेनामा खर्च गर्छ, हतियार बनाउनमा खर्च गर्छ। यो सम्म पनि अनुमान लगाइएको छ कि उसले विवाह पनि गर्दैन, उसलाई विवाह गर्ने फुर्सद पनि हुन्न, दिदीबहिनीलाई उसले आदर गर्दा पनि गर्दैन। अनि उसले विवाह नगरिकन यति साह्रो ऊ चाहिँ सेनालाई बलियो बनाउनतिर लाग्छ, हतियार बनाउनतिर लाग्छ। अनि उसले यस्तो हतियारको इन्भेन्ट गर्छ, आविष्कार गर्छ कि त्यो हतियारद्वारा सारा संसार त्यो बेलामा ऊप्रति डराउनेछन् र उसको अधीनतामा आफूलाई ल्याउनेछन्। शैतानले धनको बलमा, सेनाको बलमा, मानिसहरूको सुन्दरताको बलमा, पद र प्रतिष्ठाको बलमा जहिले पनि संसारलाई आफ्नो वशमा पार्छ। तर ट्याक्कै अहासुरस राजा हारेर लज्जित भएर फर्के जस्तै यो ख्रिस्ट विरोधी अन्तमा येशू ख्रिस्टसँग हार्छ। उसले सुरुमा प्रकाशको पुस्तकमा हेर्दा उसले सुरुमा त यहुदीहरूलाई पनि जित्छ, क्रिस्चियनहरूलाई पनि जित्छ, संसारलाई जित्छ, दुईजना साक्षीलाई त्यस्तो एलिया र मोसामा भएको पवित्र आत्माको अभिषेकमा आएका ती साक्षीहरूलाई पनि यसले जितिदिन्छ, मार्छ। अन्तमा 20 करोड सिपाही लिएर आर्मागेडोनको युद्धमा जब इजरायलको मगिद्दो भन्ने ठाउँमा आउँछ, युफ्रेटिस नदी पार गरेर जब आउँछ, इजरायलीहरूले त्यो बेलामा प्रार्थना गर्छन्, संसारमा बचेका विश्वासीहरूले प्रार्थना गर्छन् र स्वर्गबाट यीशु बादलमा आएर उसलाई प्रहार गर्नुहुन्छ र एक वचनमा, एक सासमा 20 करोड सिपाही एक सेकेन्डमै रगतको भल बग्नेछ। सबैभन्दा फाइदा चाहिँ गिद्धलाई हुनेछ। गिद्धले तिनीहरूको मासु खानेछ। कति डायरिया हुँदो गिद्धलाई।
त्यो किसिमको सेनाको बलले, सम्पत्तिको बलले अन्तमा ख्रिस्ट विरोधीले येशू ख्रिस्टसँग युद्ध लड्ने प्रयास गर्छ। इजरायलीहरूलाई उनीहरूको नाम निशानै मेट्ने प्रयास गर्छ। यही रूप, यही झलक राजा अहसुरसमा लुकेको छ। यसरी बाइबल जस्ताको तस्तै, बाइबलमा भएको अगमबाणी, बाइबलको वचन बिन्दु धरी पनि दायाँ बायाँ नभइकन पुरा भएको हामीले यहाँ देख्छौँ। त्यसैले प्रियहरू, सबैभन्दा सत्य बाइबल छ। त्यसैले त दाउदले हजारौं सुन र चाँदीका टुक्रा भन्दा तपाईँको व्यवस्थालाई म प्रेम गर्छु भनेर भन्छ। भजन सङ्ग्रह 119 चाहिँ वचनको महत्त्वको विषयको हो। बाइबलको सबैभन्दा लामो अध्याय परमेश्वरको वचनै वचनले भरिएको छ। 176वटा पद छ त्यहाँ। परमेश्वरको वचनै वचनले भरिएको छ। त्यसैले प्रियहरू, मण्डलीमा जाँदा परमेश्वरको वचनलाई ध्यान दिउँ। अन्तमा म यही भनेर अन्त गर्छु, वचनलाई ध्यान दिउँ। वचनको बिन्दुधरि पनि पुरा हुनेछ। त्यो साँचो छ, सत्य छ। त्यसैले हामी सेमिनारमा जाँदाखेरि, कन्सर्टमा जाँदा यत्तिकै मनोरञ्जन दिने कन्सर्टमा नगएर परमेश्वरको वचनको जहाँ आदर छ, जहाँ इज्जत छ, जहाँ वचनलाई वचन बनाएर प्रचार गरिन्छ, त्यहाँ जाने गरौँ प्रियहरू। हाम्रा मण्डलीका पुलपिटहरू वचनले भरौँ। अनावश्यक त्यो उखान र टुक्का जोडेर खालि हाँस्ने र हँसाउने मात्र नगरौँ, त्यसमा इनाम छैन। रमाइलो त होला, अहिले धेरै मान्छे हाँस्लान्, युट्युबमा त्यस्तै कुरा हालेर, फेसबुकमा, टिकटकमा हालेर रमाइलो त होला, संसारमा त हामीले नाम दाम कमाउला, तर परमेश्वरको वचन बरु हाल्यौँ भनेदेखि, वचन बोल्यौँ भने, वचनमा ध्यान दियौँ भने, वचन भएको कुरामा गयौँ भनेदेखि त्यहाँ छ सत्यता छ अनि त्यसमा इनाम छ। त्यसैले त आज संसारमा सबभन्दा बेसी अध्ययन भएको नै बाइबल हो, जसको सबभन्दा बेसी अनुसन्धान भएको छ, अध्ययन भएको छ, सबभन्दा बेसी प्रेसमा छापिने पुस्तक, बिक्री हुने पुस्तक पनि यही हो। अब यदि त्यसो हो भने तपाईँ र मैले सबभन्दा बेसी सुन्नुपर्ने पनि बाइबलकै वचन हो। बिहान उठ्दा, बेलुका, खाँदा, सुत्दा, हिँड्दा संसारको गीत सुन्नुभन्दा, त्यो फेसबुकमा, टिकटकमा अनेक कुराहरू हाल्नुभन्दा बरु वचन हाल्छौँ प्रिय, वचन हालौँ। हामीले गर्ने चाहिँ हामीले सुन्ने हो, प्रचार गर्ने हो, हामीले वचन प्रस्तुत गर्ने हो, अरू सबै परमेश्वरको हातमा छोडिदिने, पवित्र आत्माले काम गर्नुहुन्छ। त्यसैले बाइबललाई बडो ध्यान दिएर अध्ययन गर्नुपर्छ, बाइबललाई बडो ध्यान दिएर सुन्नुपर्छ। प्रभुको दिनमा मेरो प्रार्थना यही छ। हाम्रो यही एभरेस्ट ग्लोबल प्रे नेटवर्क पनि परमेश्वरको वचनले भरिएको होस् प्रियहरू, अनावश्यक कुराहरूले होइन। थुप्रै अहिले प्रार्थनाको नेटवर्कहरू छ, प्रार्थनाको सेवकाईहरू छ, कति त वचनले भरिँदै भरिँदैन, वचनले त्यहाँ मान्यतै पाउँदैन, अन्य कुराहरूको धेरै ठुलो मान्यता हुन्छ। म अस्ति नै एउटा यहाँ प्रार्थनाको उसमा बसेको थिएँ, 2 घन्टा 2.5 घन्टा अन्य कुराहरू मात्रै भएको मैले देखेँ। तर हाम्रो यो चाहिँ परमेश्वरको वचनले भरिन सकेको छ। वचन साँचो छ, वचन सत्य छ। त्यसैले दानियल 11 अध्यायले वचन कसरी जस्ताको तस्तै पुरा भएको छ भनेर हामीलाई यसले देखाउँछ। वचनको धेरै ठुलो मूल्य र महत्त्व छ। त्यसैले बाइबल अन्य पुस्तक जस्तो होइन। अन्य पुस्तक मानिसहरूको एउटा काल्पनिक कुरा हो, तर बाइबल त आकाशमा परमेश्वरले यसलाई अनन्त कालसम्म राख्नु भएको छ भन्नु भनेको छ। दुईटा कुरा मात्रै टलेर जाँदैन, स्वर्ग पनि टलेर जान्छ, स्वर्ग पनि बितेर जान्छ। स्वर्ग पनि एउटा सृष्टि गरिएको कुरा, यत्रो सुन्दर भए तापनि सृष्टि गरिएको कुरा। दुईटा कुरा बित्दैन, एउटा परमेश्वरको वचन सधैँभरि अमर रहन्छ। त्यहाँ संसारमा को कति, को चाहिँ चार्ली च्याप्लिन भन्दा पनि अझै माथि छ भन्ने कुरोको त्यहाँ हिसाब हुँदैन। को बेसी हँसाउँछ र को बेसी हाँस्छ भन्ने कुराको हिसाब हुँदैन। अनन्त कालसम्म रहने परमेश्वरको वचन हो। त्यो वचनलाई विश्वास गरेर अनन्त जीवन पाउने विश्वासी हो। वचनलाई नै विश्वास गर्नेहरू सधैँभरि बाँच्छ। वचनले बचाउने हो। त्यसैले त येशूले उहाँ आफैले त आफूलाई वचन भन्नुभयो। त्यसैले ध्यान दिउँ प्रियहरू, यो वचन त त्यति राम्रो खालको मलाई लागेन भनेर नभनौँ। वचन हो, परमेश्वरको वचन। पढेको मात्रै भरमा पनि त्यो भित्र अनन्तको कुरा छ। इजरायलमा त यसरी प्रचार गरिँदैन, उनीहरूको सभाघरमा त 4 घन्टासम्म पढाइ पढाइ गरिन्छ। चरो मुसो नहल्लिकन त्यहाँ बस्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ उनीहरूको सभाघरमा, सिनेगगमा। तर हाम्रोमा त अर्थ खोलिन्छ। त्यसैले हामीले यसलाई आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ। आज हामीले अहासुरसको विषयमा 1 र 2 पदबाट हेरेका छौँ र हामी अब भोलि के अरे मङ्गलबार चाहिँ हामी 3 देखि 9 पदलाई हेर्नेछौँ। दोस्रो राजा अलेक्जेन्डरको विषयमा र उसको जीवनमा कसरी परमेश्वरको वचन पुरा भयो। हामी यो 11 अध्यायमा चाहिँ कसरी वचन पुरा भयो र जसरी यी चारवटा राजाहरूको जीवनमा हुबहु वचन पुरा भएको छ, अन्तमा ख्रिस्ट विरोधी जब आउँछ त्यसको जीवनमा पनि वचनमा जे लेखिएको छ त्यही अनुसार पुरा हुन्छ भन्ने कुरा हामीले हेर्नेछौँ। र मलाई लाग्छ तपाईँहरू सबैजनाले यसरी नै ध्यान दिनुहुनेछ। हुन्छ, प्रभुलाई म धन्यवाद दिन्छु। बाँकी समय हाम्रो आदरणीय गुरुबालाई म दिन्छु र उहाँले नै बाँकी समय लिनुहुन्छ। म चाहिँ घरेलु सङ्गतिमा जानुपर्ने भएकोले बिदा भए। सबैसँग जय मसीह भन्दै बिदा हुन्छु।